साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने अनि उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस सन्दर्भमा आज हामी एकजना गायकसँग कुराकानी गर्नेछौँ र उहाँका सुमधुर गीतहरू सुन्नेछौँ। उहाँ नेपाली लोकगीत सङ्गीत क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका प्रसिद्ध गायक हुनुहुन्छ। उहाँका हालसम्म 12वटा गीती एल्बम प्रकाशित छन्। उहाँ विशेष गरी लोकगीत सङ्गीत क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएको छ विगत 40 वर्षदेखि र उहाँ विगत 10 वर्षदेखि अमेरिकामा बसोबास गर्दै नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर पनि काम गर्दै आउनुभएको छ। उहाँ मोरङको पथरी शनिश्चरे निवासी हुनुहुन्छ। उहाँ यो बेला आफ्नो गृह जिल्ला गृहनगर पथरी शनिश्चरे आउनुभएको बेला उहाँसँगको भलाकुसारी र उहाँका केही सृजनाहरू यहाँहरू समक्ष राख्ने जमर्को हामीले गरेका छौँ। यो सन्दर्भ जुरेको छ र यो सन्दर्भमा आजका अतिथि को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। विक्रम सम्वत 2035-36 सालदेखि गीत गाउन र फुटबल खेल्न रुचाउने एकजना बालक जो नेपाली लोकगीत सङ्गीतको क्षेत्रबाट देश विदेशमा चिनिन सक्ला भनेर त्यो बेला अनुमान गरिएको थिएन। झापाको धुलाबारीमा सामान्य परिवारमा पिता प्रेमबहादुर र माता गीता देवीको दोस्रो सन्तानका रूपमा विक्रम सम्वत 2021 साल माघ 1 गते जन्मिनुभएका महेश बुढाथोकी नेपाली लोकगीत सङ्गीतको क्षेत्रबाट आफ्नो नाम देश विदेशमा फैलाउन सफल बन्नुभएपछि परिवार निकै खुसी बन्यो। 42 वर्ष अघिबाट मोरङको पथरी शनिश्चरे 1मा बसाइँ सरेर परिवारसहित बस्दै आउने क्रममा उहाँले लोकगीत सङ्कलन गर्ने, जनवादी तथा आधुनिक गीत समेत लेख्ने, सङ्गीत भर्ने र गाउने काम गर्दै आउनुभयो। उहाँले व्यावसायिक हिसाबले शिक्षण पेसा अपनाउँदै गीत सङ्गीतको आफ्नो रुचिको क्षेत्रलाई पनि सँगसँगै अघि बढाउनु भएको थियो। त्यो बेला उहाँ गाउँ बस्ती पुगेर जनताको जागरणमा केन्द्रित जनवादी गीतमा बढी सक्रिय हुनुहुन्थ्यो। जब 2060मा उहाँको गीत काफल गेडी कुटुक्कै आयो, त्यसले भने उहाँलाई सर्वाधिक चिनायो। त्यसअघि जनवादी खाले केही गीतहरू बाहिर ल्याउनु भए पनि 51 सालमा आएको माझी दाईलाई उहाँले औपचारिक हिसाबको पहिलो एल्बम मान्नुभएको छ। त्यसपछि कम्मर बारुलै हलो अड्काउँदै बस्ला है माया एल्बम बजारमा आए। उहाँ सन् 2015देखि अमेरिका बस्न थाल्नु भएपछि भने छुट्टीमा नेपाल आएको अवस्थामा एक एकवटा गीत रेकर्ड गरेर युट्युब मार्फत बाहिर ल्याउँदै आफ्नो गीत सङ्गीतको कर्मलाई निरन्तरता दिइरहनु भएको छ। हालसम्म 100को हाराहारीमा उहाँको गीत रेकर्ड भएका छन्। मूलत आफू व्यावसायिक भन्दा पनि सांस्कृतिक गायक भएको उहाँको ठम्याइ छ। उहाँले image award, channel Nepal award सहितका दर्जन बढी अवार्ड तथा अन्य खाले दर्जनौँ सम्मान प्राप्त गर्नुभएको छ। उहाँले गीत प्रस्तुतिका लागि नेपाल बाहेक भारतका विभिन्न ठाउँका साथै कोरिया, हङकङ पुग्नुभयो। अमेरिकामा गाउन पुगेपछि उहाँ उतै बस्दै टाढा हुँदाखेरिको आफ्नो देशको माया र नेपाली गीत सङ्गीतको अझ बढी मायामा आफूलाई डुबाउँदै आउनुभएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ आजका अतिथिका बारेमा। आजका अतिथि हुनुहुन्छ प्रसिद्ध लोकगायक महेश बुढाथोकी। दाइलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल कहिले आउनुभयो?
नेपाल म आएको झन्डै अब 1.5 महिना हुन लाग्यो।
हजुर, अनि यहाँ आएर चाहिँ गीत सङ्गीतको केही काम गर्न भ्याउनु भएको छ कि के छ?
यसपालिको यो बसाइमा पनि एउटा गीत चाहिँ करिब करिब सिद्धि, अब भिडियो पनि एडिटिङमा गइसक्यो, एडिटिङ पनि सिद्धिसक्यो।
ए, अन्त कुन गीत बनाउनु भयो अहिले?
मैले यसपालि चाहिँ एउटा यो मगर समुदायको हुर्रा गीत हुन्छ नि, त्यो भाकामा आधारित एउटा गीत अलिकति फ्युजन टाइपमा बनाएको छु।
हजुर हजुर, जस्तै कस्तो छ अलिकति सुनौ न।
हुन्छ। पानी मिठो हिउँ खोलाको, पानी मिठो हिउँ खोलाको, ए माछा मिठो सभाको राम साइली, ए माछा मिठो सभाको राम साइली, इसाराले बोलाउँदा नि, इसाराले बोलाउँदा नि, किन होला नआएको राम साइली, राम मसाइले,
आहा, राम्रो।
यस्तो छ,
यसको चाहिँ अहिले छायाङ्कन भइसक्यो, अब बजारमा आउन लाग्यो।
भइसक्यो सबै सिद्धियो। बजारमा हाम्रो 6 गते, 5-6 गते हाम्रो म्युजिक नेपालबाट यो चाहिँ ओपन रिलिज हुँदैछ।
ए, रिलिज हुँदैछ। अनि अमेरिकाको बसाइ कस्तो भइरहेछ?
अमेरिकाको बसाइ बेठिक छ भन्न त मिल्दै मिल्दैन, मात्रै पिरलो के हो भने आफ्नो देशको आफ्नो ठाउँको याद आउने, मिसिङ भइराख्ने, यो एउटा
जति टाढा भयो त्यति याद बढी आउँछ।
त्यो झन् झन् चाहिँ बढी चाहिँ पिरल छ, याद आउँछ। यहाँका कुराहरू धेरै कुराहरू मिस हुन्छ होइन, कहिले जाउँ कहिले जाउँ भइरहेको छ, त्यस्तै हुन्छ हौ।
कुन ठाउँ बस्नुहुन्छ अमेरिका?
America Colorado, परिवारसहित
परिवारसँगै कि सँगै बस्नु भएको छ? 10 वर्षदेखि उता बस्दै आउनु भएको छ।
10 वर्षदेखि।
त्यहाँ खास के गर्दै हुनुहुन्छ अमेरिकामा?
अमेरिकामा गर्ने सबै नेपालीहरूले त्यही हो, काम पाउनेले काम गर्ने, बिजनेस गर्नेले बिजनेस गर्ने हो होइन, कोही पढ्ने हुन्छन्। अब म चाहिँ केटाकेटीहरू काम गर्छन्, म चाहिँ यसो आफ्नै अनलाइन बिजनेस गर्छु।
ए, अनलाइन बिजनेस। तपाईँ पहिले शिक्षण गर्नुहुन्थ्यो, अनि त्यो छोड्नुभयो, गीत सङ्गीतमा पुरै लाग्नुभयो। अनि फेरि गीत सङ्गीत त अहिले समात्नु भएको छ, तैपनि व्यावसायिक हिसाबले हुनुहुन्न, अमेरिका जानुभयो। यो उतार चढाव कसरी आयो?
यो समात्ने छोड्ने त मैले चाहिँ गरेकै छैन। अब श्रोता दर्शकहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो, किन भन्दा मान्छे विदेशीएपछि परदेशीएपछि अलिकति ग्याप त भइ नै हाल्छ। तर पनि म प्रत्येकचोटि आउँदा कम्तीमा एउटा बढीमा 3टा गीत गरिरहेको छु। यसपालि पनि म यो गर्दैछु र अरू पनि एक दुईवटा गर्दैछु। अस्ति आउँदा 3टा गरेर गएँ, त्योभन्दा अगाडि आएर पनि गरेर गएँ एक दुईवटा होइन, गरिरहेको छु।
त्यही त, अब शिक्षण गर्नुहुन्थ्यो, छोडेर चाहिँ गीत सङ्गीतमा आउनुभयो। त्यो गीत सङ्गीत क्षेत्रमा कस्तो रह्यो?
शिक्षण पेसा गर्दै थिएँ, छोडेर यता आएको होइन। यता उता गीत शिक्षण पेसा गर्दा गर्दै गीत सङ्गीतमा अगाडि गइयो। अगाडि गइसकेपछि चाहिँ मात्रै छोडेको हो होइन। अब त्यस्तै हो, अब आफ्नो गाउने सानैदेखिको सोख होइन, अब त्यो कुरालाई छोड्न सकिएन, अगाडि बढाएर लिएर गइयो र यहाँसम्म आइएको छ।
त काठमाडौँ पनि बस्न थाल्नु भएको थियो गीत सङ्गीतमै लागेर, त्यसमा व्यावसायिकताको लागि। त्यसमा के भयो? त्यस्तो त तारतम्य मिलेन कि के रह्यो?
सबभन्दा समस्या भनेको कस्तो भने तारतम्य सबै मिल्छ, सबै मिल्ने नै हो। तर कस्तो भने अब काठमाडौँमै बस्न चाहिँ मलाई अलिक मलाई कठिनै लाग्छ साँच्चै भन्यो भने। म अलिकति पूर्वतिरै अनि अलिकति फराकिलो ठाउँ, अलिकति होइन वातावरण पनि अलिकति गाउँले वातावरणमा बस्न मनपर्छ कि त्यो काठमाडौँको त्यो भिडभाडमा त्यसमा चाहिँ मलाई अलिक गाह्रो पनि लाग्छ। त्यहाँबाट यहाँबाट धाउनलाई मलाई बहुत गाह्रो भयो कि। अनि त्यसो भएको हुनाले मैले चाहिँ गर्नु त गरिराखेँ, मैले छोडिनँ नि, बिचमा पनि गरि नै राखेँ। तर त्यही हो, नयाँ नयाँ जेनेरेसन आउँछन्, नयाँ नयाँ हटकेकहरू आउँछन् होइन, युवा युवतीहरू आउँछन्, अब उनीहरूलाई पनि छोडिदिनु पऱ्यो। अनि आफू अलिकति गीत सङ्गीतलाई यसो चाहिँ टेवा दिने मात्रै भनेर लागिरहेको छु। अब त्यो पहिलाको जस्तो चाहिँ मैदानै मार्ने गरी चाहिँ लाग्नुपर्छ भन्ने लाग्दैन अहिले चाहिँ।
अमेरिका कसरी प्रवेश गर्नुभयो नि?
अमेरिका चाहिँ त्यहाँ एक त्यो हाम्रो, म कोलोराडो बस्छु। कोलोराडोमा त्यहाँ एउटा इस्टाब्लिस एउटा पुरानो संस्था छ, रकी माउन्टेन भन्ने।
हजुर।
त्यो रकी माउन्टेनको एउटा नेपाली नयाँ वर्षमा एउटा प्रोग्राम आयोजना गर्यो उसले, र उसले मलाई एकल प्रोग्रामको लागि एउटा निम्ता पठायो। त्यो निम्ता पठाएपछि मैले त्यही अनुसारको चाहिँ एप्लाई गरेँ। एप्लाई गर्दा भिसा हानिदियो, गएँ।
त्यसरी जानुभयो। त्यो बेला चाहिँ बस्ने सोचले जानुभएको थिएन?
सबैलाई बन्द बन्द सोच्ने गएकै होइन, त्यसरी बस्ने गरी गएकै होइन। म बस्नको मेन कज के हो भने म प्रोग्राम गर्न गएँ र अब दुई चारवटा पाँच सातवटा स्टेटहरूमा प्रोग्राम गर्ने, फर्किने, फेरि मन लाग्ने जाने, त्यो खालको मेरो सोच थियो। तर मेरो त्यो जुन प्रोग्रामको लागि गएको त्यो प्रोग्राम गरेर सकेको 2-3 दिन पछाडि चाहिँ यहाँ नेपालमा भूकम्प गयो होइन। त्यो भूकम्प पछि चाहिँ उहाँ मेरा अरू अन्य फर्दर प्रोग्रामहरू चाहिँ सबै पोस्टपोन भयो नि त। त्यसो भएपछि मैले बस्नुपर्ने बाध्यता भयो, त्यसरी बसेको हो, नत्र म बस्ने गरी गएको होइन।
होइन, त्यो हिसाबले बस्नु पर्यो, बसिँदैछ। अब कतिपयले चाहिँ बुढेसकालमा किन गयो होला पनि भन्छन् होइन। अब त्यो चाहिँ त्यही अवस्था सिर्जना भयो, भूकम्पको अवस्थाले चाहिँ आफूलाई त्यहीँ बस्न मन पर्यो। अहिले परिवारको लागि होइन, छोराछोरीको लागि चाहिँ त्यही फेरि एउटा अवसर भइरह्यो होला।
त्यो एउटा अवसर भएको छ। आफू पनि अब अहिले अलि बुढो भयो कि क्या हो कुनै, त्यतिखेर त अब बुढेसकालै लागिसकेको थिएन होइन, अब ठिकै थियो। अझै पनि म बसेँ, मेरो सबै कुरा केटाकेटी छन्, गर्छन् उनीहरू, म चाहिँ नेपाल बस्ने सोचमै छु अझै।
यो बसाइमा तपाईँको अर्को एउटा गीत सुनौ न।
अर्को एउटा गीत ल, त्यो म एउटा कस्तो खालको गीत सुनौँ त? तपाईँ अघि आधुनिक गीतको कुरा पनि गर्दै हुन्थ्यो। आधुनिक गीत मैले
विशेष गरी लोकगीत गाउनुभयो, आधुनिक पनि अरू माया प्रेमको पनि गाउनु भएको छ पछिल्लो समयमा, कुनै एउटा सुनौ न।
छ। आधुनिकबाट सुन्ने विचार हो कि लोकगीत? ल भन्नुहोस्, तपाईँको चोइस।
हुन्छ हुन्छ, होइन ठिक छ, आधुनिक सुनौ एउटा।
ल, म मरेको लास हुँ, म मरेको लास हुँ, चितामा राखिदेऊ, उपचार होइन मलाई, बरु अन्तिम बिदाई देऊ, म मरेको लास हुँ। त्यो मखडा मात्रै गरिदिउँ होइन त, अब फेरि लामो हुनसक्छ।
त्यो त महेश बुढाथोकीले विशेष गरी लोकगीत गाउने मान्छे आधुनिक गीत गाउँदैन होला भन्ने लाग्थ्यो होला दर्शकहरूलाई।
त्यस्तो होइन, मैले धेरै आधुनिक माझी दाई डुङ्गामा तारिदियो भन्ने पनि आधुनिक नै हो। अरू अब मैले गाउने गीतहरू जम्मै लोकगीत भए पनि त्यो आधुनिक बेसमा छन्, कुनै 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 मात्रै ठेट छन्। कम्मर बारुले भयो, होस गर सोल्टिनी भयो होइन, धेरै गीतहरू त्यहाँ मजाले हेर्ने हो भने त्यो आधुनिक बेसमा छन् क्या सबै गीतहरू। त्यसो भएको हुनाले म आधुनिक गीत पहिल्यैदेखि नै गाउँदै थिएँ नै।
आधुनिक देशमा अमेरिकामा चाहिँ गीत सङ्गीतलाई यसरी अघि बढाउन, त्यहाँ काम गरेर समय निकालेर त्यस्तो गर्न भ्याउने अवस्था रहन्छ रहन्न?
यस्तो हो, मैले कामलाई प्राथमिकता दिइनँ, म आफ्नो खुसीको होइन, आफूलाई अनुकूल हुने खालको काम गर्छु।
घरमै बसेर अनलाइन बिजनेस गर्नुभएको छ।
त्यस्तो भन्दा नि मेरो अब गाडीबाट अनलाइन सामानहरू अर्डर आउँछन्, अनि त्यो भनेको ठाउँमा जाने, पिकअप गर्ने अनि डेलिभर गरिदिने, त्यस्तो कामहरू घरमै बसेर पनि हुन्छ।
ए ए
घरमै बस्छ, अर्डर आउँछ, लिएर गइदिने, त्यस्तो पनि हुन्छ।
उहाँ गीत बनाउने अनि नेपाल आएर चाहिँ रेकर्ड गर्ने, छायाङ्कन गर्ने अनि फर्किने होइन?
हो त, हो नि, अब त्यही गर्दैछु। अनि उहाँ बस्दाखेरि के हुन्छ भने अलिकति कस्तो हुन्छ भने नि, अब भन्दा कुरा अब समय हुँदा त लामो समय कुरा गर्न पर्ने अवस्था नै हुन्छ। कस्तो हुन्छ भने मान्छेहरू जब देश छोड्छ नि, अनि देशप्रतिको उसको माया बढ्छ कि होइन, अनि मात्रै थाहा पाउँछ देश के रहेछ, आफन्तजन साथीभाइ के रहेछन्, हामीले लाउने लवज, हामीले प्रयोग खानेकुराहरू, खानेकुराहरू, त्योप्रति चाहिँ मान्छे एकदम चाहिँ त्यहाँ गएपछि इन्ट्रेस्ट बढ्छ कि मिस हुन्छ क्या त्यो अब चाहिँ।
बढ्छ। हो हो।
अनि त्यस पछाडि चाहिँ मान्छे अलिक भावुक बन्छ र अनि आफ्नो आफ्नो क्षेत्र जे छ त्यतातिर अलिक बढी झुकाउ राख्छ।
अलि लाग्छ र
म गीत सङ्गीतमा छु, म गीत सङ्गीतमै लाग्छु, कविता त्यसै त्यही आधारमा लेख्छन्।
कविता लेख्नेले कविता लेख्ला, कविता फोर्ला।
अब कोही कोही मान्छे चाहिँ सबै कुरा छोडेर सारा चाहिने बिसाएर मात्रै पैसा कमाउन लाग्नेहरू पनि छन्, तर म चाहिँ त्यसरी लागिनँ।
त्यहाँ धेरै कलाकार गएर बस्नु भएको छ, उहाँहरूको चाहिँ कला क्षेत्रको गतिविधि चाहिँ कस्तो छ?
धेरै कस्तो पनि हुँदैन।
कस्तै हुँदैन,
तपाईँ अमेरिका गएपछि जस्तो सुकै ठुलो गायक होस्, त्यहाँ बसेर जब उसले त्यहाँ रोजगार हुन थाल्छ, ऊ त्यहाँको लोकल गायक भयो।
व्यावसायिकता सकियो लोकल।
जसुकै नेपालबाट जाओस्, ऊभन्दा धेरै जुनियर ऊ नेपालको गायक भयो। र त्यहाँ बसेर हामीले पनि यसो स्टेजमा गइदियौँ भने हामी चाहिँ स्थानीय गायक हुन्छौँ। त्यसो भएको हुनाले म प्रायः त्यति स्टेजमा जाँदिनँ पनि।
त्यही त गीत सङ्गीतको तपाईँलाई यो लत नसा कसरी बस्यो?
यो सानैदेखिको गाउने बानी हो। सानोमा म अब स्कुल पढ्दा, फुटबल खेल्दा, अरू विभिन्न चाहिने खेलकुदमा गतिविधिहरूमा म लागिराख्दा पनि एउटा पाटोबाट मैले गीतलाई कहिले पनि छोडिनँ कि त्यो गीत गाइ नै राखेँ।
भनेपछि आफैलाई भित्रदेखि रुचि थियो, कसैले प्रेरणा भरेर पनि होइन?
भित्रै मेरो त्यस्तो प्रेरणा, यो त गायक हुनुपर्छ यहाँ ऊ भनेर कसैले मलाई चाहिँ त्यस्तो चाहिँ उचालेको ओरेको होइन, प्रेरणा दिएको पनि होइन। म भित्रै थियो, मैले गाउँदै गरेँ। मेरो गीतहरू सुन्दै जानेहरूले राम्रो छ, गर्दा हुने खालको छ भन्नेसम्म साथीहरू भन्नुहुन्थ्यो। अनि चाहिँ मैले आफ्नो त्यो यात्रा छोडिनँ।
तपाईँ कति गीतहरू रेकर्ड भयो अहिलेसम्म?
करिब 100को हाराहारीमा भयो होला।
पहिलो गीत कुन रेकर्ड भएको थियो?
त्यो दुईटा त्यसको परिभाषा छ, एउटा औपचारिक, एउटा अनौपचारिक। अनौपचारिक माझी दाई डुङ्गामा तारिदेऊ, त्यो चाहिँ यी पूर्वकै एउटा कम्पनीले रिलिज गरेको थियो।
ए
त्यस्तो यस्तो थिएन माहौल, युट्युब थिएन, मिडियाहरू थिएनन्।
कति सालमा?
त्यो चाहिँ करिब 51 सालतिर होइन। अब मेरो चाहिँ औपचारिकको चाहिँ अब काफलगेडी नै हो।
कति सालमा थियो?
60।
60 सालमा है। त्यो त्यसै हुँदै आयो। अब त्यो पहिलो रेकर्ड भएको गीत चाहिँ अहिले गाउन सम्भव छ?
मजाले।
सुनौ न।
माझे दाई डुङ्गामा तारिदेऊ, सलल बगेको पानीमा हो, सलल बगेको पानीमा, माझे दाई डुङ्गामा तारिदेऊ, सलल बगेको पानीमा हो, सलल बगेको पानीमा।
सबै गीतहरू आफै सङ्कलन गर्नुहुन्छ, सङ्गीत पनि आफैले प्राय भर्नुहुन्छ।
मैले गाएका ती सबै गीतहरूमा एउटा वा दुईटा गीतहरूमा, जस्तै यसमा पनि एकजना हाम्रो शशि राई भन्ने साथीको त्यसमा शब्द उनकै हो, सङ्गीत चाहिँ झन्डै झन्डै हाम्रो चाहिँ उसमा भएको छ होइन, सहकार्य भएको हो। अनि एउटा हाम्रो बिर्दोजी छन् नि शिवा, उहाँको गीत मैले एउटा गाएको छु, त्यति हो मैले अर्को गीत गाएको भनेको आफ्नै मात्रै हो।
वृद्ध शिवा नभए आफ्नै मात्रै। जनवादी गीत गाउनुभयो है, जनवादी गीततिर जाँदाखेरिको त्यो माहौल, त्यो बेला चाहिँ को कोसँग सहयात्रा गर्नुभयो, एकखेप पछाडि फर्केर त्यो सम्झ्यौँ न त्यो दृश्य।
जनवादी गीतहरू गाइयो अनि धेरै लामो समयसम्म जनवादी गीतहरू गाएर हिँडियो।
जनवादी गायक भनेरै तपाईँ चिनिनुहुन्थ्यो, जब अरू गीतहरू यी काफलगेडी आए अनि मात्रै लोकगीतको हिसाबले मान्छेले बढी चिने।
अब गाउँघरमा अब त्यतिखेर अब 36-40 सालतिर बहुत जनवादी गीतहरू व्यापक चल्थ्यो नि त। अब आफू गीत गुनगुनाउने मान्छे भएको हुनाले त्यही गीत पनि गुनगुनाइयो होइन। गुनगुनाउने क्रममा अब धेरै गुनगुनाइयो र गाउन सक्ने हैसियत क्षमता पनि बन्दै गयो। त्यस पछाडि धेरै धेरै जनवादी कलाकारहरूसँग, जस्तै मैले अहिले चाहिँ जेबी टुरेसँग मैले गाएको छु धेरै ठाउँमा होइन।
जस्तै को कोसँग यात्रा भयो? जेबी टुरे।
अरू पनि धेरै साथीहरू हुनुहुन्छ, म अहिले त्यो सबैको नाम म यहाँ मलाई आएन। जेबी टुरेको याद छ मलाई, उहाँहरूसँग धेरैवटा स्टेजहरूमा गीतसँगै गाइयो।
तपाईँको सर्वाधिक लोकप्रिय गीत काफलगेडी कुटुकै।
काफलगेडी, होसगर सोल्टिनी, अरू पनि एक दुईवटा छन्।
काफलगेडी चाहिँ अझै बढी सर्वाधिक होला होइन?
सबैभन्दा
त्यो रञ्जना क्यासेटले निकालिदियो, त्यो कसैले पनि निकाल्न आँट गरिरहेको थिएन त्यो बेला, सम्झौँ न।
हिम्मत नगरेको यस्तो छ। मैले गाएको गीत चाहिँ कस्तो थियो भन्दाखेरि म नयाँ थिएँ नि त, नयाँ भएपछि कम्पनीले हिम्मत गर्दैन कि, जसले हिम्मत गर्यो उसले कमायो होइन। म त्यसको भएको हुनाले उसलाई पनि धन्यवादै भन्न चाहन्छु।
रञ्जना क्यासेटले के शर्तमा तपाईँलाई रोयल्टी दिने हिसाबले पहिले कुरा भएको थिएन होला?
रोयल्टीको लागि मैले धेरै रिक्वेस्ट गरेँ उहाँहरूलाई। उहाँहरूले यो गीत अब हामीलाई लमसङमै दिनुहोस्, हामी चलाउँछौँ भन्ने खालको कुरा गर्नुभयो। ल ठिकै छ। अब त्यतिखेर मलाई अब गीत बजारमा जानै ठुलो कुरो जस्तो भएको थियो होइन।
हो हो,
एक अर्को कुरो अब रकम यति नै नभनौँ, केही रकममा
थोरै पारिश्रमिक उहाँले दिनुभयो।
दिनुभयो। तर अहिले आएर सबै गीतहरू मलाई उहाँहरूले फिर्ता दिनुभयो। अहिले म आफ्नै एकाउन्टमा छ मेरो अहिले सबै म्युजिक नेपाल मार्फत।
ए पछि यो गीत धेरै चल्यो, चलेपछि फेरि उहाँहरूले केही रोयल्टी दिने कुराहरू भएन?
रोयल्टी त अब व्यापारीले भेटेको किन हुन्थ्यो र, तर अरू अरू यसो उसो यसो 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 भनौँ भने अर्को गीत गरिदिने, अर्को एल्बम गरिदिने, अनि तपाईँको भिडियोहरू अर्को गीतको गरिदिने, त्यस्तोसम्म चाहिँ भयो। तर पैसै क्यासै तपाईँलाई यति थपिदियौँ है हामीले भन्ने खालको कुरा चाहिँ भएन।
तपाईँलाई काफलगेडीले निकै हौस्यायो है, यहीँ बसेर म केही गर्न सक्छु होला भन्ने त्यसले आँट हिम्मत दियो, तर त्यो व्यावसायिक माहौल त्यो बन्न सकेन। अघि नै कुरा गरियो, अब त्यो हरेक खालको गीत सङ्गीतहरूको प्याटर्न होइन त्यो अगाडि बढेको हुनाले पनि सधैँ एक ठाउँ स्थिर रहन सकेन तपाईँको गायकी।
त्यो यस्तो हुन्छ, त्यो कस्तो हुन्छ भने गायक पनि दुई खालको हुन्छन्, एउटा कमर्सियल गायक, एउटा सांस्कृतिक गायक। म सांस्कृतिक गायक हो।
गायक ओहो
मलाई कसैले एउटा पन्नामा यो गीत छ, भाका यो हो भनेर सुनाउने बित्तिकै गएर म ठ्याक्कै गाउने मेरो त्यो स्वभाव होइन।
हाँस्य कलाकार मनोज गजुरेल भन्नुहुन्थ्यो होइन, दोकान चलाउनु यो व्यावसायिक दोकान अर्कै हो भन्नुहुन्थ्यो, सायद व्यावसायिक दोकान अर्कै रहेछ है।
अनि त्यसो भएपछि अलिक आफू फेरि उमेर पनि अलिक गएको, त्यसो भएको हुनाले त्यसरी स्टुडियो धाएर खोज्दै गीत गाउने पनि कमर्सियल बन्ने व्यावसायिक बन्नेतिर लागिनँ म क्या, त्यो खास कुरा त्यो हो।
अलिक अब महेश बुढाथोकी सबैसँग घुलमिल पनि नहुने, अलिक बोलाएको ठाउँमा गइ नहाल्ने, अलिक घमण्ड पनि गर्ने भन्ने खालको टिप्पणी गर्छन् नि, खास त्यसमा के छ तपाईँको प्रतिक्रिया?
त्यो होइन, यस्तो हो, मान्छे एउटा भनाइ पनि के छ भने इख नभएको मान्छे र विष नभएको सर्प काम लाग्दैन र नि त, होइन। अब मैले जहाँ बोलाएँ त्यहीँ कुद्ने, उसले भकुन्डे उतै भकुन्डे उता जाने, त्यो पनि ठिक हुँदैन। ठिक ठिक मैले भाइले बोलाउनु भयो, मैले आएँ, होइन। अब जसले पाए त्यसले बोलाएर मलाई बहुत प्रयोग गरे क्या पहिला, पाए त्यहीँ बोलाउने, प्रयोग गरिदिने, अनि हाँसेको पात्र पनि बनाउने कसैले। त्यसो भएपछि म चाहिँ अहिले अलिकति चुजी भएको छु।
अघि भन्नुभयो म सांस्कृतिक गायक हो होइन, एकदम व्यावसायिक गायक होइन, त्यो हुनाले पनि कतिपय ठाउँमा फिटेड भइएन होला।
फिट नहुन पनि सक्छ, उनीहरूले बोलाएको ठाउँ मलाई अनुकूल पनि नहुन सक्छ, विभिन्न हुनसक्छ नि।
खास गीत सङ्गीतले के दिँदो रहेछ, तपाईँलाई के दियो?
मलाई श्रोताहरूको माया दियो, होइन, सबभन्दा मेन कुरा भनेको त्यही हो। त्यसमा अर्थ दियो कि दिएन भन्ने कुरै आएन। अब माया पाएपछि त्यो सँगसँगै आउने कुरा हो, हो कि होइन, त्यो कुरा हो। अब मेरो हैसियत अमेरिका जाने त होइन, मलाई त काफलगेडीले पुऱ्याएको हो। काफलगेडी गीतको चर्चाले एउटा गायक भइयो, त्यो गायकलाई अमेरिका पनि ल्याउनुपर्छ भनेर त्यहाँको साथीहरूले ठान्नुभयो र म त्यो आधारमा त्यहाँ पुगेँ। त्यसलाई पनि त मैले गायक भएकै भएर केही पाएकै भन्नु पऱ्यो, होइन र।
त्योभन्दा अगाडि धेरै देशहरूमा त्यसरी जाने अवसर पनि मिलेको थिएन,
गएको थिएँ दुई चारवटा देशमा त गएको छु, तर अब अमेरिकाको चाहिँ कस्तो भयो भने त्यो अलिक छुट्टै भयो क्या।
दुईचोटि जानुभएको थियो।
त्यहाँ चाहिँ अरू देश चाहिँ अब गीत गाउनेको लागि मात्रै जाने हुन्छ, त्यहाँ चाहिँ म बस्छु अब 6 महिना भन्दा पनि पाइयो, होइन। अब यतै बसेर म प्रोसेस पो गर्नु पऱ्यो ग्रिन कार्डको लागि भन्न पनि पायो, होइन।
पाइयो।
यहीँ बसेर म सेटल यहीँ हुन्छु, परिवार पनि बोलाउँछु भन्न पनि पायो, त्यस्तो ठाउँ।
अलिक बसेर अनुभव लिउँ, त्यहाँ हेरौँ के रहेछ भन्ने पनि लाग्यो नि है।
अब मानिसहरूको अन्तिम गन्तव्य हो नि त अमेरिका भनेको त, जसुकै भन्नुहोस्, सबै मान्छेहरूको अन्तिम गन्तव्य नै अमेरिका हो भन्ने लाग्छ मलाई, र त्यस्तै नै छ पनि, होइन।
त्यहाँ पनि भोग्ने, त्यहाँको पनि अनुभव लिने, आउने होइन, आफ्नो देश त छँदैछ, त्यही हिसाबले उपयोग गरिरहेछ।
गर्ने विश्वको
अहिले जे पनि गीतहरू गाउँछन्, गीत हुन थाले, त्यसमा तपाईँको टिप्पणी के छ?
थाले। यस्तो हो, गीत कस्तो खालको गाउने भन्ने कुरा हो। सदाबहार गीत गाउने हो कि वा चाहिँ क्षणिक मान्छे हुडल्ने गीत गाउने हो, मान्छे उचाल्ने गीत गाउने हो भन्ने कुरा हो, होइन। अब हामीहरूले चाहिँ अहिले गाएको 2 दिनसम्म चाहिँ चल्यो, 3 दिनको दिनदेखि त्यो चाहिँ मान्छेले सुन्न छाड्ने खालका गीतहरू हामी गाउँदैनौँ। यो चाहिँ यति पछिसम्म भविष्यसम्म फर्केर हेर्ने, सुन्ने, होइन, स्मरण गर्ने खालका गीतहरू गाउन पऱ्यो नि त। अब अहिले चाहिँ धेरै जसो कस्तो कस्तो देखिरहेको छु नि, आज सुनो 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 तपाईँको त्यो गीत चाहिँ उसले सुन्न छोड्यो 2 दिन पछाडि अथवा 2 हप्ता पछाडि, त्यहाँबाट उसले त्यो जिन्दगी फर्केर सुन्दैन त्यो गीत।
त्यो त भयो नि। अझै अब कस्तो भयो भने गीत सङ्गीतको मर्मलाई नै अझै कुल्चिने हिसाबका गीतहरू पनि आउन थाले होइन, सराप्ने खालका के खालका होइन, जे पनि गायो भने गीत हुने।
सराप्ने, गाली गर्ने
खास चाहिँ गीत कस्तो हुन्छ होला तपाईँको विचारमा?
गीतले, गीत अब कस्तो हुन्छ भने एउटा गीतको मूल अर्थ भनेको गीतले मनोरञ्जन दिने नै हो गीतले, र साथसाथमा गीतले के पनि गर्छ भनेदेखि तपाईँलाई सन्देश पनि दिन्छ र तपाईँको भावनाहरू व्यक्त पनि गर्छ गीतले। यी तिनैवटा क्षेत्रहरूलाई गीतले प्रतिनिधित्व गर्छ र मुख्य भनेको मनोरञ्जन नै हो।
तान्न सक्नु पर्यो, जबकि त्यो शब्दहरू सभ्य होइन, शालीन हुनु पर्यो, अश्लील हुनु भएन, गाली पनि गर्नु भएन, सभ्य हिसाबले त्यहाँ
शालीन हुनु पर्यो, मान्छेलाई छुने हुनु पर्यो। कसलाई कसलाई गाली गरेर अनि गीतमा अनि अगाडि जाने त, गाली गर्नु त अर्थ कुरै आउँदैन नि, होइन?
कुरै आउँदैन।
कुनै पनि समुदाय वा कुनै पनि व्यक्तिलाई अप्ठ्यारो हुने गरीको गीत गाउने नै होइन नि त, त्यो त सिर्जना भएन नि त।
तपाईँको जीवनको यात्रामा अब योजनाहरू के के छन्?
अब यो मेरो योजनाहरू भनेको के छ भने अब मेरो क्षेत्र अब यही नै रह्यो बाँकी, अब शिक्षण पेसा पनि त्यतिखेर छोडिहाल्यो, म खेलकुद पनि अब यो उमेरमा अब खेलकुद गरेको पनि कुरै छैन, होइन?
अब अमेरिका जाने कुरा, जाने आउने कुरा होला, म अब ढुक्कै उतै बस्ने पनि मेरो खासै सोच छैन। र मेरो सबै योजना भनेको अब गीत सङ्गीतमा लाग्ने हो। अब मादल खरी हुन्जेल मात्रै बज्छ होइन, भनेको अर्थ के भन्दा मेरो घाँटीले काम गर्नुन्जेल मैले गाउने हो, मेरो घाँटीले काम गर्नु छोडेन भने लेख्ने हो, सङ्गीत गर्ने हो, तर यही क्षेत्रमा लागिराख्ने हो।
लेख्ने लागिरहने, रमाउने हो।
त्यति
यसले चाहिँ अब सन्तुष्टि दिन्छ होइन?
सन्तुष्टि दिइरहेको छ र यसैले केही गरिएको छ र चिनाएको छ, भविष्यमा पनि यसैलाई अगाडि बढाइराख्ने हो।
यसैले चिनाएको छ। कार्यक्रमको अन्त्यतर्फ आइसकिया छ। तपाईँको सर्वाधिक चर्चित काफलगढी कुटुकै नसुनी, दर्शकहरूलाई नसुनाए त पक्कै अन्याय हुन्छ होला।
त्यही सुन्नु हुन्छ।
अन्त्यमा त्यही सुनौ।
माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ्गो मादल कहाँ बज्यो झ्याउरे तालैमा, हे औ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
मिठो भुतुक्कै हुने खालको गीत छ। हुन्छ, कुराकानी पनि भयो। तपाईँका यी सृजनाहरू पनि हामीले यो कार्यक्रम मार्फत दर्शकहरूलाई फेरि सुनायौँ र तपाईँका जीवनका गीत सङ्गीत यात्राका कुराहरू पनि केही गऱ्यौँ। अमेरिकाबाट यहाँ आउँदाखेरि भेटघाट हुने अवसर जुर्यो। यहाँको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यो हाम्रो उज्यालो खबर,
उज्यालो खबर।
उज्यालो खबरमा जुन मैले एउटा आफ्ना कुराहरू राख्ने जुन अवसर पाएँ त्यसको लागि भूपेन्द्र भाइलाई धेरै धेरै धन्यवाद। र उज्यालो खबर सधैँ हेरिदिनु होला, यसलाई माया गरिदिनु होला र यस्तै नयाँ नयाँ कलाकारहरूको विचार भावनाहरू यहाँहरूले यहाँ यसमार्फत तपाईँहरूले सुनिराख्नु पाउनुहुनेछ, यसलाई माया गरिदिनु होला। त्यसो भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रममा अतिथि हुनुहुन्थ्यो लोकप्रिय लोकगीत गायक महेश बुढाथोकी। उहाँसँगको कुराकानी र उहाँका सृजना प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र अर्को कार्यक्रम यस्तै यस्तै सर्जकसँगको कुराकानी जोड्ने नै छौँ। तबसम्मका लागि आजका कार्यक्रमका अतिथि आदरणीय गायक महेश बुढाथोकी र क्यामेरामा सुजन भण्डारी र भिडियो सम्पादनमा किजङ्गा राईसहित म कार्यक्रम प्रस्तुता भूपेन्द्र राज तिमसिना बिदा माग्दछु। नमस्कार।